सबैभन्दा पहिला हामी ई सेवा खोल्नेछौँ र यो इन्टरफेस हजुरको अगाडि आउनेछ। सिम्पली कि त नेक्स्टमा कि त स्किपमा क्लिक गर्नुहोला। म स्किपमा क्लिक गर्छु र मेबी ल्याटरमा क्लिक गर्छु। त्यस पश्चात पनि हजुरहरूले मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। रजिस्टरमा जानुहोला, किनकि हाम्रो आइडी भने रजिस्टर छैन। मोबाइल नम्बरमा हजुरहरूले फेरि पनि आफ्नो नम्बर राख्नुहोला र नाम राख्नुहोला। जेन्डर सेलेक्ट गर्नुहोला, मैले मेल सेलेक्ट गरेको छु। र त्यस पश्चात I एग्रीमा क्लिक गरेर प्रोसिडमा क्लिक गर्नुहोला। त्यस पश्चात एउटा कोड यहाँनिर 6 डिजिटको पठाइनेछ। मेरो आफै यहाँनिर कोड युज भएको छ। म्यासेजमा जुन माथि देख्नुभएको छ, हजुरकोमा म्यासेज आउँछ, टाइप गर्नुहोला। यदि आफै भयो भने त्यो राम्रै भयो। त्यस पश्चात पनि हजुरहरूले एमपिन राख्नुहोला। मैले यहाँनिर एमपिन राखेको छु। कन्फर्ममा क्लिक गर्नुहोला। त्यस पश्चात हजुरहरूलाई "Welcome to eSewa, verify your KYC now" भनेर एउटा म्यासेज पनि आउनेछ यसरी, जुन म्यासेज हजुरहरूले देख्न सक्नुहुनेछ। र यहाँनिर हजुरहरूले लगइनको एउटा इन्टरफेस आउनेछ। ई सेवा आइडीमा आफ्नो मोबाइल नम्बर राख्नुहोला र पासवर्डमा हजुरले लेख्न सक्नुहुन्छ, आफ्नो एमपिन प्रयोग गर्न सक्नुहुनेछ। र एमपिनलाई हामी प्रयोग गरेका छौँ र सक्सेसफुल इनेबल भएको छ। हजुर स्किपमा हटाउन पनि सक्नुहुन्छ अथवा अपडेट केवाइसीमा जान सक्नुहुन्छ। र यहाँनिर पनि मैले अहिलेलाई स्किप गर्न चाहन्छु, ताकि हामी केवाइसी डिटेलमा कसरी भर्ने भनेर त्यो हेर्नेछौँ। बायोमेट्रिक्सलाई एक्सेस गर्न सक्नुहुन्छ। नेभर आस्क अगेनमा क्लिक गर्छु म अहिलेको लागि। हजुरले बायोमेट्रिक्सलाई इनेबल गर्न सक्नुहुन्छ, ताकि हजुरको फिङ्गर प्रिन्टबाट नै यो खुलोस् भनेर। र हजुर यहाँनिर माथिपट्टि देब्रे साइडमा भएको आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला। यस्तो अप्सन देखायो भने स्किप गर्नुहोला र my इन्फर्मेसनमा क्लिक गर्नुहोला। My इन्फर्मेसनमा क्लिक गरिसके पश्चात केवाइसीको लागि भन्ने छ हजुरलाई। बिगिनमा क्लिक गर्नुहोला र लोकेसनको बारेमा यहाँ सोध्दैछ। अहिलेलाई मेबी ल्याटरमा क्लिक गर्न चाहन्छु। लोकेसन अन गर्नु पर्दैन र नेसनालिटीमा जानुहोला। त्यस पश्चात भने सुरुमा नेपाली लेख्नुहोला। फुल्ली डिटेल्सहरू राख्नुहोला। डेट अफ बर्थलाई हजुरहरूले राख्न सक्नुहुनेछ। मैले यहाँ डेट अफ बर्थलाई राखेको छु। जेन्डर सेलेक्ट गर्नुहोला। आफ्नो फ्यामिली डिटेल्सहरू त्यहाँनिर राख्नुहोला। म्यारिटल स्ट्याटसमा सिङ्गल भएको कारणले म सिङ्गल क्लिक गरेको छु। म्यारिड हुनुहुन्छ भने म्यारिड क्लिक गर्नुहोला। अदर इन्फर्मेसनमा अकुपेसन हजुरले एउटा रोज्न सक्नुहुनेछ। म यहाँ इन्जिनियरिङ रोज्न चाहन्छु। बाँकी डिटेल्स हजुरले राख्न पनि सक्नुहुन्छ। प्यान नम्बर र इमेल मैले अहिलेलाई पनि स्किप गर्न चाहन्छु। सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्न चाहन्छु। I hereby confirm my nationality is Nepali and currently residing in नेपालमा क्लिक गर्नेछु। यो सबै डिटेल्सलाई एकपटक भेरिफाई गरेर। सबैभन्दा पहिला प्रोफाइल पिक्चर लेखेकोमा हजुरले यहाँनिर एउटा फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। सेल्फी लिएर क्लिक गर्नुभयो भने फोटो कस्तो हुनुपर्छ भनेर यहाँ देखाएको हुन्छ। यो ट्युटोरियल हेर्न सक्नुहुन्छ। सिम्पल छ। म अगाडि भन्ने छु, यो सर्कलभित्र आँखा राख्ने र आँखा झिम्क्याउनको लागि भन्यो भने आँखा झिम्क्याउने मात्र त्यति कुरा। ओन्ली this टाइममा क्लिक गरेको छु मैले र यहाँनिर भने मैले राखेको छु। प्रोसेसिङको अवस्थामा रहेको छ। आँखा मैले झिम्काइसकेको छु यहाँ आँखा झिम्काउन भनेको हुनाले र 3 सेकेन्डमा यो यहाँनिर पनि भेरिफाई हुनेछ। हजुरको फोटो यहाँनिर पनि रहनेछ। त्यस पश्चातको कुरा गर्ने हो भने डकुमेन्ट टाइपलाई सेलेक्ट गर्नुहोला। सिटिजनसिप मैले यहाँ सेलेक्ट गरेको छु। सिटिजनसिप नम्बरमा हामीले आफ्नो सिटिजनसिप नम्बर राख्नुपर्ने हुन्छ, जहाँ यहाँनिर मैले आफ्नो सिटिजनसिप नम्बर राख्ने क्रममा रहेको छु। कहाँबाट जारी भएको र कहिले जारी भएको भनेर सोध्छ। इस्यु डेटमा हजुरले यहाँनिर जारी भएको मितिलाई राख्न सक्नुहुन्छ। मैले यहाँनिर जारी भएको मिति राख्ने क्रममा रहेको छु र इस्युड एड्रेस कहाँबाट जारी भयो त्यो राख्नु होला। मैले बागलुङ सेलेक्ट गरेको छु। त्यस पश्चात हजुरले सिटिजनसिपको अगाडि र पछाडिको फोटो लिनुपर्ने हुन्छ।
हामी दुवैलाई हेर्नेछौँ। एकपटक मैले सिटिजनसिप अगाडिको फोटो यहाँनिर पनि निकाल्ने क्रममा रहेको छु र मेरो सिटिजनसिपको अगाडिको फोटो यहाँनिर पनि लिइसकेको छ। डकुमेन्ट भ्यालिडेट भएको छ। अब पनि ब्याक साइडको फोटो एकपटक फेरि पनि लिनुहोला त्यसै गरी। र सिटिजनसिप ब्याकको फोटो लिइसके पश्चात प्रोसिडको अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला र यो डिटेल्स आफ्नो हेरेर डकुमेन्ट र फोटो सही छ कि छैन भनेर सबमिट फर भेरिफिकेसनमा क्लिक गर्नुहोला। I hereby declare भनेर यसमा क्लिक गर्नुहोला र सबमिट केवाइसीमा क्लिक गर्नुहोस्। ओन्ली this time select गरेको छु, भिडियो लोकेसन यहाँनिर सिलेक्ट गर्न भनेको हुनाले र सक्सेसफुल्ली सबमिटेड भएको छ। गो टु होममा गएर हजुरहरू होममा जान सक्नुहुन्छ। यस्तै नयाँ नयाँ टेक अपडेट्सको लागि प्रो माधव युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला।